रामेछापको मन्थली नगरपालिका वडा नम्बर 13 र 14मा पर्ने देविटार फुलासी सडक खण्डमा मनमानी तवरले काम भइरहेको भन्दै स्थानीय बासिन्दा आक्रोशित बनेका छन्। अहिले 16.14 किलोमिटर सडक मध्ये 8 किलोमिटरमा ग्राभेल र 8.14 किलोमिटरमा क्रोबलको काम भइरहेको छ। ग्राभेल प्रयोग गर्नुपर्ने सडकमा निर्माण व्यवसायीले सडकको भित्ता काट्दा निस्किएको माटो प्रयोग गरेको स्थानीयको आरोप छ।
यहीँ सडककै निस्केको माटोको चाहिँ ग्राभेल हालेका छन् र यो माटो चाहिँ सबै टोटल माटो हो सर, यो कटिङ गरेकै माटो हो, यहीँको हो, अन्तबाट टाढाबाट ल्याउनु भएको छैन। यहाँ वडा अध्यक्षको घर अगाडिको कान्लाको माटो हो। यहाँको चाहिँ फ्याल्न पर्ने माटो चाहिँ यहाँ रोडमा युज गरिराख्नु भएको छ ग्राभेलको लागि।
निर्माण व्यवसायीले स्थानीयकै अगाडि माटो प्रयोग गरिरहेको भए पनि सम्बन्धित निकाय मौन छ। निर्माण कम्पनीले ग्राभेल जस्तो देखिने माटोलाई ग्राभेल भएको दावी गर्दै जनताको आँखामा छारो हालिरहेको प्रष्ट देखिन्छ।
ग्राभेल हेर्ने हाम्रो क्वालिटी कन्ट्रोल गर्ने हुनुहुन्छ, उहाँले हाम्रो फ्रिक्वेन्सी ल्याब टेस्ट पनि हुन्छ, त्यसको ग्रेडेसन प्लस सिबिआर भ्यालु चेक गरेर गरिरहेछौँ। त्यसमा हाम्रो फ्रिक्वेन्सी कुनै ठाउँमा डिफिट पनि आउन सक्छ, त्यसलाई हामीले रेक्टिफाई गर्दछौँ। माटो नै हालेको चाहिँ होइन।
सडक निर्माणको काम गुणस्तरहीन देखिएको भन्दै माटोको ल्याब टेस्ट गराउने मन्थली नगरपालिकाको भनाइ छ, तर हालसम्म कुनै कार्य हुन सकेको छैन।
अहिले हामीले अनुगमनको क्रममा हेर्दा माटै हालेको यहाँहरूले उठाउनु भएको जस्तो गुणस्तर कायम नभएको कुरामा चाहिँ नि हामीले बारम्बार सम्बन्धित निकायहरूलाई चाहिँ नि सचेत गराउने कामहरू चाहिँ गरिरहेका छौँ। गुणस्तर छैन त्यो सडकमा, त्यो सबैले आँखाले हेर्दा देखिएको छ।
भूकम्प पुनर्निर्माण आयोजना अन्तर्गत 19,47,19,719 रुपियाँ लागतमा निर्माण भइरहेको सडक 15 मे 2019मा सम्पन्न गर्ने गरी रामेछाप गोल्डेन जेबी नामक निर्माण कम्पनीले ठेक्का पाएको थियो। सुमित श्रेष्ठ, रामेछाप।